यो यिनीहरू चाहिँ नि एकदम इम्पोर्टेन्ट क्वेसन हो हैन, जुन चाहिँ नि सोधिसकेको क्वेसन हो। अनि यो क्वेसनहरूलाई चाहिँ नि म सल्भ गर्ने तरिका मात्रै सिकाइदिन्छु, सल्भ गरेर बस्दिनँ, किनकि एउटा सल्भ गर्नलाई मलाई कम्तीमा नि 5 मिनट लाग्यो भने त 5, 10, 15, 20 तिमीहरूको टाइम मात्रै वेस्ट हुन्छ हैन। त्यसैले यसको सिम्पल टिप्स सिकाइदिन्छु अनि यसको एन्सर लेखिदिन्छु हैन, जुनले चाहिँ तिमीहरूलाई एकदमै हेल्पफुल हुन्छ है त। यो क्वेसन चाहिँ नि एनइबीमा एकदमै धेरै रिपिटेड क्वेसन हो है। अब यो क्वेसन यसपालिको 12 मा आउन पनि सक्छ, त्यही भएर आज म गराउन गइरहेको छु। अब यस्तो खाले क्वेसन आयो भने क्वेसनको प्याटर्न मात्रै भनिदिन्छु र कसरी गर्ने भनेर भनिदिन्छु है त। अब यस्तो कसवाला आएको छ होइन त, कसवाला आएको छ भने यस्तो गर, इन्टिग्रेसन डिएक्स बाई 2 इन्टु 1 ले मल्टिप्लाई गर्न पाइयो, प्लस 3 इन्टु कस एक्स जस्ताको तस्तै लेख, equal to integration dx divide by 2 1 भने के लेख, 1 भने sine square x by 2 plus cos square x by 2 हो, त्यो लेख्न मिल्छ है हामीले, यो चाहिँ फर्मुला नै हो। प्लस 3, अब कस एक्स भने कति लेख्न मिल्छ है त, cos square x by 2 minus sine square x by 2, cos भने यो लेख्न मिल्यो है त। अब यो 1 को भ्यालु नि हाल, कसको भ्यालु नि हाल, अब यो गर्दै जाऊ, यो चाहिँ तिमीहरूलाई होमवर्क जस्तै नै भयो हैन। अनि यसको एन्सर चाहिँ नि के आउँछ भनेर म लेखिदिन्छु है त, 1 by root 5 ln root 5 plus tan x by 2 divide by root 5 minus tan x by 2 plus c है त। यसको एन्सर चाहिँ नि यो आउँछ हैन। यो मैले किन गरिनँ भन्दाखेरि गर्दै गयो भने भिडियो एकदमै लामो बन्छ, त्यसैले हो हैन। अब म अर्को प्याटर्नतिर गइदिइहालेँ है त। अर्को pattern integration dx divide by 1 plus 2 sine x, यो टाइपको क्वेसन भयो है। यो टाइप नि के गर्ने भन्दाखेरि हैन, यो टाइप चाहिँ नि एकदमै सिम्पल छ। अब यस्तो गर, इन्टिग्रेसन डिएक्स डिभाइड बाई, अब यो 1 भने के, अघि 1 भने हामीले के यो लेखाएको थियौँ नि, ट्याक्कै यही लेख क्या, sine square x by 2 plus cos square x by 2, 1 भने त्यही लेख्यो होइन। अब प्लस 2 डट, अब साइन भने के लेख्ने, साइन भने के लेख्न मिल्छ भने 2 sine x by 2 dot cos x by 2 लेख्न मिल्छ है त। अब यो गर्दै जाऊ, यो गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ होइन। अब यसको एन्सर चाहिँ के निस्किन्छ भनेर म भनिदिन्छु है त। यसको एन्सर चाहिँ नि 1 by root 3 ln tan x by 2 plus 2 minus root 3 divide by ln tan x by 2 plus 2 plus root 3 आउँछ है त। यसको एन्सर चाहिँ नि यो आउँछ होइन। अनि यो मैले सल्भ गरिनँ किनकि भिडियो एकदमै लामो बन्नेवाला छ क्या। अब अर्को टाइपको क्वेसनमा म जान्छु है त। अब अर्को टाइपको क्वेसनमा जानुभन्दा पहिला एकदम सबजनाले लाइक गरिदिइहाल होइन। अब अर्को टाइपको क्वेसन, अब क्वेसन कस्तो भयो, dx divide by 3 sine x plus 4 cos x है त। यो नि एकदम इम्पोर्टेन्ट क्वेसन हो। अब यसलाई कसरी सल्भ गरिन्छ भन्दा यो सल्भ गर्न त एकदमै लामो छ हैन, तर यस्तो गर, यो 3लाई 3 equal to r cos theta, 4 equal to r sine theta। अब r को भ्यालु यस्तो झिक, r equal to root under 3 square plus 4 square equal to यो 5 झिक, अनि theta equal to tan inverse 4 by 5, tan inverse sine by cos गर हैन, अनि साइन र कस गर्दाखेरि 4 बाई 3 आउँछ है यो नर्मलसँग। अनि यो गर्दै जाऊ, गर्दै जाऊ, यो भ्यालुहरू हाल्दै जाऊ हैन। यसको एन्सर चाहिँ नि 1 by 5 ln tan x plus tan inverse 4 by 3 4 by 3 by 2 plus c, यति यस्तो यस्तो आउँछ एन्सर आउँछ है त। यो चाहिँ बस मैले तरिकाहरू मात्रै देखाएको होइन, कसरी गर्ने के गर्ने भनेर। अनि अरू अरू नि त म तरिका देखाइदिइहाल्छु नि, सब सबै तरिका देखाइदिन्छु ल है त म। अब integration dx by 3 minus 2 sine square x है त। अब यस्तो खाले क्वेसन, यो क्वेसन भयो, यस्तो खाले क्वेसन चाहिँ नि कसरी गर्ने भन्दाखेरि यसलाई चाहिँ नि सेकले मल्टिप्लाई गर, sec square x into dx होइन। सेकले मल्टिप्लाई गरेर तल नि गर माथि नि गर, अनि त्यही हो एन्सर निस्किन्छ मजाले। अब अर्को क्वेसन भन्छु अनि म टाइप मात्रै सिकाइदिने छु। Sine x by root under 1 plus sine x into dx। अब यो चाहिँ कसरी गर्ने भन्दाखेरि होइन, यो वानको भ्यालु हाल क्या, वानको value sine square x plus cos square x equal to 1 हुन्छ। यो भ्यालु हाल्दै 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 गर, तिमीहरूको एन्सर सिम्पली वेमा आउँछ होइन। अब भिडियो यति नै ल केटाहरू होइन, केही कन्फ्युजन भयो भने सोध न।